गएको शुक्रबार प्रदर्शनमा आएको यस वर्षको हिट फिल्म म यस्तो गीत गाउँछु'ले आजबाट दोस्रो हप्तामा आफ्नो प्रदर्शन सुरु गरेको छ। प्रदर्शनको दुई दिनमा 1 करोड 80 लाख ग्रस बिजनेस गरेको फिल्मले अहिले सिङ्गल र मल्टिप्लेक्स सबैतिर हाउसफुल बिजनेस गरिरहेको छ। दोस्रो हप्ताको पहिलो दिन शुक्रबार पनि राजधानी र मोफसलका अधिकांश मल्टिप्लेक्स र सिङ्गल हलहरू हाउसफुल छन्। राजधानीभित्र फिल्म वितरणको जिम्मा लिएका गोपाल कायस्थले म यस्तो गीत गाउँछु'ले एक हप्तामा 3 करोड 6 हजारको बिजनेस गरेको जानकारी दिएका छन्। एक अनलाइनसँग कुराकानी गर्दै उनले भने, एक हप्तामा फिल्मको बिजनेस निकै राम्रो छ। फिल्म हेर्ने दर्शकहरू दिन प्रतिदिन बढ्दै गएका छन्। मल्टिप्लेक्स होस् वा सिङ्गल सबैतिर पहिलो हप्ता फिल्म हाउसफुल थियो। दोस्रो हप्ताको शुक्रबार पनि फिल्मले राम्रो बिजनेस गरेको जानकारी पाएको छु। यस्तै राजधानी बाहिर फिल्म वितरणको जिम्मा लिएका मनोज राठीले एक हप्तामा म यस्तो गीत गाउँछु'ले 1 करोड 75 लाखको बिजनेस गरेको बताएका छन्। उनले भने, राजधानी बाहिरबाट एक हप्तामा फिल्मले 1 करोड 75 लाखको बिजनेस गरेको छ। दोस्रो हप्ताको पहिलो दिन शुक्रबार पनि मोफसलका अधिकांश हलहरू हाउसफुल छन्। शनिबारबाट मोफसलका सबै हलहरूमा फिल्म रिलिज हुँदैछ। फिल्म म यस्तो गीत गाउँछु'ले प्रदर्शनको दिन राजधानीभित्र र बाहिर गरी 55 र तेस्रो दिन 64 भन्दा बढी हलहरू पाएको थियो। राजधानीभित्र र बाहिरका फिल्म वितरणको जिम्मा लिएका वितरकहरूको व्यापारिक रिपोर्टका अनुसार फिल्म म यस्तो गीत गाउँछु'ले एक हप्तामा कुल 4 करोड 81 लाखको बिजनेस गरेको छ। यसबाट फिल्मका निर्माताले 35% सेयर पाउँछन्। अर्थात् म यस्तो गीत गाउँछुका निर्माताले एक हप्तामा 1 करोड 68 लाख 35 हजार खल्तीमा हाल्न सफल भएका छन्। फिल्म सफल भएको खुसियाली साट्न मोफसल दौडाहामा रहेका निर्देशक सुदर्शन थापाले भने, भोलि शनिबारबाट राजधानीभित्र र बाहिरका सबै हलहरूमा फिल्म लाग्दैछ। व्यापार कति भयो भन्दा पनि दर्शकहरूले फिल्म रुचाइदिनु भएको छ। योभन्दा ठुलो कमाई हाम्रो लागि केही पनि होइन। वर्ष 2072मा रिलिज भएको फिल्म प्रेम गीतमा समावेश शीर्ष गीत सापटी लिएर निर्माण भएको फिल्म म यस्तो गीत गाउँछुलाई प्रेमगीत फिल्म निर्देशक सुदर्शन थापाले निर्माण र निर्देशन गरेका हुन्। फिल्ममा पल शाह, पूजा शर्मा, सरोज खनाल, रूपा राणा, राजाराम पौडेल, मोहन निरौला, विक्रम सेन, अर्जुन गुरुङ लगायतका कलाकारहरूको अभिनय रहेको छ। सञ्जय लामाको छायाङ्कन रहेको फिल्ममा प्रितम पाण्डेको सम्पादन छ। निर्देशक सुदर्शन थापाले दिनेश न्यौपानेसँगको सहकार्यमा पटकथा लेखेका हुन्। यो फिल्मलाई सुदर्शन र पूजाले संयुक्त निर्माण गरेका हुन्। यो खबर www.filmykhabar.com का लागि मनिष अन्जानले लेख्नु भएको छ।